हाम्रो च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु सत्यम छेत्रीज्यू। तपाईँको दुईवटा एपिसोड हामीले हेरिसकेको छौँ र त्यसमा तपाईँले युवा वर्गको तर्फबाट जुन चाहिँ तरिकाले तपाईँले जुन चाहिँ आवाज बुलन्द गर्नु खोज्नुहुँदैछ, त्यसमा हामीले एकदम धन्यवाद दिँदै र तपाईँलाई आज पनि एक दुईवटा प्रश्न चाहिँ तपाईँलाई सोध्नु मन लागेको छ। र जुन चाहिँ तरिकाले अस्ति राति चोर जस्तो, डकैत जस्तो भएर पुलिसले हाम्रो ट्रेड युनियनका साथी श्री सुरज सुब्बाज्यूलाई घरबाट उठाउने काम गर्यो, त्यसमा तपाईँको के भनाइ छ?
हेर्नुहोस्, यो उहाँहरूको डर हो, उहाँहरूको डर हो यो चाहिँ। किन भन्नुहुन्छ भने उहाँहरूले अब ट्रेड युनियनबाट पनि फेरि बगानको जनतालाई जवाब दिनुपर्ने समय आएकोले गर्दा उहाँहरूले डरले यो प्रकारको काम गर्नु भइरहेको छ र यसको हामी युवावर्ग घोर विरोध गर्छौँ, एकदमै घोर विरोध गर्छौँ। र उहाँको जुन प्रकारको हेल्थ छ, त्यो हेल्थ, उहाँ एउटा सुगर पेसेन्ट हुनुहुन्छ, उहाँलाई चाँडोभन्दा चाँडो रिहा गरेन भने उहाँको अवस्था बिग्रिने चान्सेस हुन्छ र उहाँको अवस्था बिग्रिसकेपछि हामी बगानका कति जनताहरू छौँ, उहाँहरू पनि चुप लागेर बस्न नसक्ला जस्तो अवस्था आउनेछ।
होइन, सुन्नुहोस् न, अन्त अर्को कुरा चाहिँ के हो भने नि, हामीलाई लागेको जस्तै तपाईँहरूले पनि एफआइआर त गर्नुभएको छ अस्ति, जस्तै निरज जिम्बाको गाडीमा तोडफोड गरियो, जुन चाहिँ तरिकाले तल भाट अकबरमा जुन चाहिँ ढुङ्गा मुढा गरियो, त्यसमा पनि तपाईँहरूले थानामा एफआइआर त गर्नुभएको छ, त्यसमा केही कारबाही गरेको छ प्रशासनले?
अब प्रशासन चाहिँ तपाईँहरूलाई थाहा छ, एकतर्फा प्रशासन छ, बङ्गाल सरकारको कालो तन्त्र छ, जुन कालो तन्त्रले गर्दाखेरि चाहिँ उहाँले कुनै प्रकारको एउटा पनि हामीलाई एउटा अहिलेसम्म सन्तुष्टि हुने कार्य चाहिँ सन्तुष्टि त के कार्य नै गर्नुभएको छैन। त्यसमा हाम्रो विरोध छ। आज हामी भारत सरकारको संविधानमाथि विश्वास राख्ने मान्छे हौँ, त्यस कारणले गर्दा हामीले कुनै प्रकारको एउटा उयो अगाडि कुनै नेगेटिभिटी हामीले देखाउनु चाहेका छैनौँ र यसको लागि हामी कहाँसम्म जानुपर्छ बिस्तारै हामी जानेछौँ। अहिले हालमा हामी एउटा इलेक्सनको समयमा र एउटा आचार संहिताको उल्लङ्घन नगरिकन हामी काम गरिरहेका छौँ। हामी यसको लागि पनि फेरि उहाँहरूलाई कोट्याउन जानेछौँ।
अन्त अर्को प्रश्न चाहिँ म के जनाउन चाहन्छु भने तपाईँहरूलाई, जुन चाहिँ तरिकाले जस्तै हामीले सुन्नुमा आउँदैछ कि विनय खेमाको नेताहरूले जग्गा जग्गामा गएर धम्की दिँदैछ अरे, प्रलोभन दिँदैछन् अरे, म तिमीहरूलाई कम्युनिटी हल बनाइदिन्छु, पानी ल्याइदिन्छु, वाल ल्याइदिन्छु, र जुन चाहिँ तरिकाले झट्ट कारबाही पनि हुँदैछ। जस्तै अब अस्ति कतिवटा जग्गामा वाल बनाइदिन्छु भने अरे कतिपय नेताहरूले, विपक्षीको नेताहरूले, र त्यसको लगत्तै भोलिपल्ट इन्जिनियर आएर नापजोखको काम पनि गर्ने गरेर, त्यसमा तपाईँको के भनाइ छ तपाईँको?
यसमा चाहिँ हामी सानो दोष मिडिया पर्सन्सहरू तपाईँहरूलाई पनि लगाउन चाहन्छु, किनभने यो जुन चाहिँ प्रश्न मसँग साट्नुभयो, यो प्रश्न सायद तपाईँले विनय खेमामाथि गर्नुभएको धेरै राम्रो हुन्थ्यो होला, तर पनि म तपाईँले प्रश्न राख्नुभयो र यसको अलिकति जवाब चाहिँ म दिने कोसिस गर्छु। विशेष गरी हेर्नुहोस् है, जुन प्रकारको अहिले बङ्गाल सरकारको त कुनै फन्डिङ त यहाँ आएको छैन, हामीलाई जहाँसम्म लाग्छ फन्ड कहाँबाट आउँदैछ र कुन प्रकारको कामहरू हुँदैछ भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, दार्जिलिङको सौन्दर्य चौरस्ता त तपाईँहरूलाई सबैलाई थाहा छ, त्यहाँ मजाले एकदमै त्यो कसैले नकार्न सक्दैन। दार्जिलिङको सौन्दर्य काफी थियो र विशेष गरी जुन प्रकारले त्यहाँनिर एकजना मान्छेलाई डल्लै काम दिएर त्यसलाई सौन्दर्यलाई अझै बढाउने कोसिस उहाँहरूले गर्नुहुँदैछ, जुन हाम्रो प्राकृतिक सौन्दर्य थियो त्यसलाई हटाएर जुन चाहिँ एउटा अर्कै प्रकारको सौन्दर्य बढाउने कोसिस जुन चाहिँ गर्नुहुँदैछ, जहाँबाट चाहिँ उहाँहरूले फन्डको लागि चाहिँ हामीलाई अहिले लाग्दैछ, उहाँको नाम पनि लिन चाहन्छु, जो श्रीमान दावा साङ्गेज्यू, उहाँलाई डल्लै नै काम दिएर जुन प्रकारको एउटा काम डल्लै एउटा प्रोजेक्ट नै उहाँलाई दिएर जुन प्रकारको काम हुँदैछ त्यो चाहिँ अलिअलि हामीले बुझ्दैछौँ क्या अहिले के कारण रहेछ भनेर। यो चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ अहिलेको अब हालमा बुझ्दाखेरि चाहिँ यही फन्डिङहरू चलाउनुको लागि चाहिँ सायद उहाँहरूले उहाँ युज गर्नुहुँदैछ क्या। यो चाहिँ तपाईँको कुनै सरकारी फन्ड हो जस्तो चाहिँ लाग्दैन। यो आचार संहिताको समयमा जुन रिलिज गर्ने फन्डहरू चाहिँ सायदै कुनै पनि गभर्मेन्टले दिँदैन होला जस्तो लाग्दैछ।
अन्त अर्को प्रश्नमा आउँदा जस्तै अब जुन चाहिँ पहिला हाम्रो 2017को जुन चाहिँ आन्दोलन थियो, त्यसमा देश व्यापक मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हाम्रो जति पनि गोर्खा समुदायहरू छ तिनीहरूले हाम्रो आन्दोलनलाई सपोर्ट नै गरेको थियो। र अहिले पनि सुन्नुमा आउँदैछ कि यो जुन चाहिँ एमएलए इलेक्सन छ, एमएलए इलेक्सन्समा तपाईँको दार्जिलिङको मात्र नभएर सम्पूर्ण देश या विदेशमा बसेका, छरिएर बसेका गोर्खे दाजुभाइ दिदीबहिनीहरूले पनि धेरैवटा त्यो तपाईँको फेसबुक मार्फत या तपाईँको सोसियल मिडिया मार्फत भनौँ, उहाँहरूले तपाईँहरूलाई सपोर्ट एक्सटेन्ड गर्दैछ भने त्यो जानकारी के सच हो सर?
त्यसमा चाहिँ अब हेर्नुहोस् है, त्यो प्रकारले जुन तपाईँले राख्नुभयो प्रश्न, त्यसमा चाहिँ के भन्छु भने हामीलाई त्यति बेला पनि 2017मा पनि फोन मार्फत भयो, फिजिकल्ली उहाँहरूले धेरै सघाउने कोसिस गर्नुभएको थियो, कोसिस गर्नु मात्रै होइन सघाउनु भएको थियो। अहिले पनि उहाँहरूले दार्जिलिङको राजनीति र दार्जिलिङमा गोर्खाहरूको अवस्था देख्दाखेरि चाहिँ उहाँहरूले हामीलाई टेलिफोनिक मार्फत चाहिँ तपाईँहरूलाई सघाउनु लागि सायदै हामी फिल्डमा आएर गर्नुपर्छ भने आउँछौँ भनेर हाम्रो साथीहरूले हामीलाई फोन मार्फत चाहिँ कन्ट्याक्ट गरिराख्नु भएको छ। त्यसमा कतिवटा कम्पनीहरूमा काम गर्नुहुन्छ, जस्तै इनो कम्पनी दुबईमा काम गर्ने साथीहरू हुनुहुन्छ मेरो है, उहाँहरूले पनि फोन मार्फत हामीलाई भनिराख्नु भएको छ कि हामी तपाईँहरूले बोलाउनु भयो भने हामी यहाँ आउन एकदम तत्पर छौँ र गोर्खाहरूलाई लागेको सङ्कटको लागि हामी आउँछौँ। र दार्जिलिङ इलेक्सनलाई चाहिँ उहाँहरूले पनि देशव्यापी हेर्नुहुँदैछ, यो एउटा दार्जिलिङ मात्रैको नभएर देशव्यापी भनेर उहाँहरूले पनि अगाडि राख्नुहुँदैछ यो कुरोलाई।
अन्त अर्को कुरा तपाईँहरूलाई अब लास्ट एउटा तपाईँहरूलाई एउटा मेसेज जस्तो होइन, युवाहरूलाई, जो युवाहरूलाई प्रलोभन दिने काम हुँदैछ भनेर सुन्दैछौँ हामीले, जुन चाहिँ युवाहरूलाई डराउने धम्काउने प्रशासन लगाएर जुन चाहिँ तरिकाले ठाउँ ठाउँबाट जुन चाहिँ रिपोर्ट आउँदैछ होइन कि तिमीहरूले चाहिँ होइन विनय खेमालाई नै सपोर्ट गर्नुपर्छ, तिमीहरूले भोट यतै हाल्नुपर्छ भन्ने छ, के त्यो युवाहरूले त्यो जुन चाहिँ 13 जना शहीद भएकोहरूलाई तिनीहरूको जुन चाहिँ then छ, जुन चाहिँ तिनीहरूको सेक्रिफाइस छ, त्यसलाई के भुलिनु उचित छ कि के खालको मेसेज दिनुहुन्छ तपाईँले?
हेर्नुहोस्, हाम्रो युवा साथीहरूलाई म एउटै मेसेज दिन चाहन्छु, हामीले कदापि कहिले पनि 13 जना मात्रै नभएर त्योभन्दा अगाडिको हाम्रो 1200 शहीद पनि छ। जुन गोर्खाल्यान्डको आवाज सुरु भयो त्यति बेलादेखिको अहिलेसम्मको जुन 1200 शहीद, त्यति बेलाको 1200 शहीद छ, अहिले आएर जुन 13 जनाले 2017को आन्दोलनमा आफ्नो ज्यान गुमाए, उहाँहरूलाई सोचेर र शिर उपर राखेर भगवान्लाई पूजा गर्नुभन्दा पनि अगाडि चाहिँ हामी गोर्खा जातिले चाहिँ उहाँहरूको पूजा गर्दै हामी गोर्खे हौँ भन्ने कुरा चाहिँ अगाडि राख्नुपर्छ साथी हो। किनभने उहाँहरूले जुन then दिनुभयो, जुन प्रकारको योगदान दिनुभयो, हेर्नुहोस् आज उहाँहरूले पुलिसमा डराएर लुकेर आजको जुन भएर भ्रान्तको राजनीतिमा पस्ने भए उहाँहरूको ज्यान गुमिने थिएन। हेर्नुहोस्, उहाँहरूको जुन ज्यान गुमिएको छ र उहाँहरूले जुन आफ्नो ज्यानलाई अगाडि लगाएर गोर्खाल्यान्डको अगाडि बाहिर निस्किनु भएको थियो, यसको कदर गर्नुपर्छ साथी हो। तपाईँहरू जुन प्रकारको भयमा राजनीति गर्नुहुँदैछ, उहाँहरूले यो सबै भयलाई बिर्सिएर पनि अगाडि निस्किनुपर्छ र अगाडि निस्केर यो जुन प्रकारको डर देखाउने राजनीति हुँदैछ त्यसको खुल्ला विरोध गर्नु सक्नुपर्छ। हेर्नुहोस्, खुल्ला विरोध गर्नु लागि लडाइँ लड्न होइन, हाम्रो आवाजलाई बुलन्द गर्न सक्नुपर्छ।
हवस् त, आजको लागि तपाईँलाई अब हुन त तपाईँले जुन चाहिँ मेसेज दिनुभएको छ, जुन चाहिँ अन्तर्वार्ता भयो आज, हाम्रो दार्जिलिङ जनताले पनि कतिवटा कुराहरू बुझ्ने मौका पाउँछन् होला, सोच्ने मौका पाउँछन् होला होइन। जुन चाहिँ शहीद परिवारहरूको then छ होइन, त्यो परिवारलाई सोध्ने सायद समय आएको छ होला कि भोट कता हाल्नु होइन। जुन चाहिँ पक्षले चाहिँ गोली ड्याम ड्याम ठोकेर हाल्नु त्यो हान्यो त्यो पक्षलाई भोट हाल्नु कि होइन जाति र माटोको लागि अडिग भएर बस्ने हाम्रो विमल खेमा या जुन चाहिँ अहिले जुन चाहिँ तपाईँको गठबन्धन बनिएको छ जो माटो र जातिको लागि अगाडि आएको छ तिनीहरूलाई भोट हाल्ने सायद समय आयो, तिनीहरूले सोच्ने मौका पाउँछन् र समय आएको पनि छ होला। र आजको लागि यति समय तपाईँले दिनुभएकोमा धेरै धेरै धन्यवाद। आउँदो दिनमा फेरि तपाईँसँग अन्तर्वार्ता लिने मौका पाइन्छ होला। धन्यवाद सत्यमज्यू।
जय हो।